नमस्कार, आइकोनिक एड मिडियाको उत्पादन कार्यक्रम स्टडी लिङ्कमा यहाँहरूलाई स्वागत छ। म सृजना थापा। यो कार्यक्रम यहाँहरूले हरेक साताको शुक्रबार बेलुकी 6:30मा र पुनः प्रसारण शनिबार दिउँसो 12:05मा हेर्न सक्नुहुनेछ। कार्यक्रम स्टडी लिङ्कमा हामीले साताभरका शैक्षिक गतिविधिलाई प्रस्तुत गर्ने गरेका छौँ। राजधानीका विभिन्न शैक्षिक संस्थाहरूले गरेका शैक्षिक गतिविधिलाई हामीले यो कार्यक्रममा ठाउँ दिने गरेका छौँ। साथै हामीले यो कार्यक्रममा नेपाल स्काउटका गतिविधिहरूलाई पनि विशेष स्थान दिने गर्दै आइरहेका छौँ।
This program is supported by Chelsea International Academy, Lakhetor Marg, Mid Baneshwar. Elixir Academy, Kharibuwal, Kumarigaun. CG Institute of Management, a Chaudhary Group initiative. St. Lawrence College, Chabahil. The Elites Co-ed, Naxal. Pentagon International College, Tinkune. Kavya School, New Baneshwar. NASA International College, Gairigaun. Eastwell Higher Secondary School, Gokarneshwar, Jorpati. Reliance International Academy, Saraswati Nagar, Chabahil. Prime College, Khushibu, Naya Bazar.
दर्शकवृन्द, सधैँ जस्तै पछिल्लो हप्ता पनि काठमाडौँका विभिन्न शैक्षिक संस्थाहरूले विभिन्न गतिविधिहरू गरे। कुनै कलेजले विभिन्न खेलकुद प्रतियोगिताहरू गरे त कुनैले गायन प्रतियोगितासम्म गर्न भ्याए। जेभियर इन्टरनेसनल कलेजले बास्केटबल त नोभेलले फुटबल प्रतियोगिता गरे। यस्तै गत साता अमरदीप सेकेन्डरी स्कुल हात्तीगौडा काठमाडौँले स्कुलमा उपत्यकाव्यापी अन्तर्विद्यालय काठमाडौँ जिल्ला स्तरीय गायन प्रतियोगिता गर्यो। साथै कुनैले बुबाको मुख हेर्ने दिनको अवसर पारेर आआफ्ना विद्यार्थीलाई विभिन्न अतिरिक्त क्रियाकलापहरूमा संलग्न गराए। हामीले शैक्षिक संस्थाहरूले गर्ने गरेका यस्तै गतिविधिहरूलाई स्थान दिने गर्दै आएका छौँ। अबको प्रस्तुति गायन प्रतियोगिता लगायतका शैक्षिक गतिविधिहरूको।
School Alliance for Academic Transformation SAAT को सदस्य स्कुल अमरदीप सेकेन्डरी स्कुल हात्तीगौडा काठमाडौँले गत साता स्कुलमा उपत्यकाव्यापी अन्तर्विद्यालय काठमाडौँ जिल्ला स्तरीय गायन प्रतियोगिता गरेको छ। प्रतियोगितामा विभिन्न 20वटा स्कुलका विद्यार्थीले सहभागिता जनाएका थिए।
डाली डालीमा हो डाली डालीमा फुलिरहला नि दिलको बारीमा।
बिस्तारै बिस्तारै डुब्दैछु तिम्रो मायाको सागरमा।
चौबन्दीमा पटुकी बाँध्या छैन भन्दैमा, चखेरीमा घाँस काट्न जाने छैन भन्दैमा। छल्किन्छ ममता मेरो
आफ्ना सदस्य स्कुलका विद्यार्थीको सर्वाङ्गीण विकासका लागि SAAT ले समय समयमा विभिन्न अतिरिक्त क्रियाकलापहरू आयोजना गर्ने गर्दै गरेको स्कुल अलायन्स फर एकाडेमिक ट्रान्सफर्मेसनका प्रेसिडेन्ट विजय कुमार खरेलले बताउनुभयो।
हामी वार्षिक क्यालेन्डर नै बनाएर विभिन्न किसिमको कार्यक्रमहरू गएको 4 वर्षदेखि गर्दै आएको छौँ र यो सबै कार्यक्रमले हाम्रो विद्यार्थीहरूमा उनीहरूको प्रतिभा उजागर गर्न ठुलो टेवा पुगेको छ र हामी सबै विद्यालयहरूमा कम्तीमा पनि एउटा कार्यक्रम वर्षको पर्ने गरी हामी कार्यक्रम सञ्चालन गर्दछौँ।
कार्यक्रमका क्रममा स्कुलबाट पछिल्लो वर्ष एसएलसी उत्तीर्ण 21 जना विद्यार्थीलाई पनि सम्मान गरेको थियो। साथै वृद्धा महिला नानी मैया थापालाई पनि सम्मान गरिएको थियो। अमरदीप सेकेन्डरी स्कुलका प्रिन्सिपल अमर बहादुर तिमिल्सिनाले विद्यालयले समय समयमा त्यस्ता अतिरिक्त क्रियाकलाप गर्दै आएको बताउनुभयो।
विद्यालयमा खालि पठन पाठनको लागि मात्रै हामीले फोकस गर्दैनौँ, अन्य गायन, नृत्य हरेक क्रियाकलापहरूलाई चाहिँ हामीले फोकस गर्ने भएको हुनाले आज चाहिँ यो गायन प्रतियोगिता इन्टर स्कुल भ्याली वाइड कम्पिटिसनको चाहिँ आयोजना भइरहेको छ। पढ्दा पढ्दा कति बेला त उनीहरू वाक्क भइरहेको हुन्छन्। यस्ता किसिमका क्रियाकलापहरूले, कार्यक्रमहरूले चाहिँ उनीहरूलाई चाहिँ एकदमै चङ्गा बनाइदिन्छ, उनीहरूलाई चाहिँ उनीहरूको चाहिँ शक्ति पुनर्स्थापना गर्छ र त्यसले गर्दाखेरि चाहिँ एकदमै राम्रो हुन्छ, त्यो मैले महसुस गरेको छु।
प्रतियोगितामा सान्तेम मेमोरी स्कुल कपनका पेमा शेर्पा फर्स्ट, युनिभर्सल हायर सेकेन्डरी स्कुलका रितिका खड्का सेकेन्ड, टिक पोइन्ट एकाडेमीका अभिनव प्रसाई थर्ड र त्रिरत्न स्कुलका सुचिन रिजाल सान्त्वना भए। विजयी विद्यार्थीलाई सोही दिन पुरस्कृत गरिएको थियो। सेन्ट लरेन्स कलेजले सीएसआईटी एसोसिएसन अफ नेपालको सहकार्यमा गत साता राजधानीमा ज्याङ्गो वर्कसप एन्ड कम्पिटिसन गरेको छ। आइकोनिक एड मिडिया जयबागेश्वरी काठमाडौँको मिडिया पार्टनर्समा भएको कार्यक्रममा सीएसआईटी पढिरहेका विद्यार्थी सहभागी थिए। सीएसआईटी पढिरहेका विद्यार्थीलाई प्रयोगात्मक ज्ञान दिन कार्यक्रम चलाएको कार्यक्रमका संयोजक एवं बिट्स इनोभेसन प्राइभेट लिमिटेडका एक्जिक्युटिभ मेम्बर प्रतीक बस्यालले बताउनुभयो।
यो प्रोग्राम गर्नुको मेन मोटिभ भनेको चाहिँ स्टुडेन्टले जुन जुन कुराहरू किताबी ज्ञानबाट सिकेका हुन्छन्, त्यो किताबी ज्ञानबाट मात्रै नसिकेर प्र्याक्टिकल्ली विश्वमा जे जसरी भइरहेका छन् डेभलपमेन्टहरू यो टेक्निकल फिल्डमा, त्यो रिलेटेड हामीले वर्कसप गरेर उहाँहरूलाई टेक्निकल स्किल प्रोभाइड गर्ने हाम्रो यो प्रोग्रामको इन्टेन्सन हो। र यो प्रोग्राममा हामीले यसरी डिजाइन गरेका छौँ कि वर्कसपहरू त दिनकै धेरै भइरहेका छन्, तर त्यो मात्रै नभएर वर्कसप पछि उहाँहरूले केही सिकेको कुराहरू आफूले इम्प्लिमेन्ट गरेर एउटा राम्रो चिज प्रोडक्ट डेभलप गर्न सकुन् भनेर हामीले यो वर्कसपलाई डिजाइन गरेका छौँ।
कार्यक्रममा बिट्स इनोभेसन प्राइभेट लिमिटेडका चिफ टेक्निकल अफिसर सन्तोष पूर्वेले प्रशिक्षण दिनुभएको थियो।
विद्यार्थीहरूमा अहिलेको ग्लोबल ट्रेन्ड के छ हैन, एजुकेसन लेभल कतातिर गइरहेछ, हामी कुन लेभलमा प्रिपेयर गरिरहेछौँ, त्यो कुरालाई चाहिँ मेन फोकस गरेर हामीले चाहिँ हरेक स्टुडेन्ट सीएसआइटीको हरेक लेभलको स्टुडेन्टहरू छ तिनीहरूलाई चाहिँ प्रोग्रामिङ बेसिक निड हो। अबको वर्ल्डमा बाँच्नको लागि प्रोग्रामिङ बेसिक निड हो। जुनसुकै फिल्डमा आउनुहोस्, जेसुकै गर्नुहोस्, तर प्रोग्रामिङ गर्न सिक्नुपर्छ। प्रोग्रामिङ भनेको कम्प्युटरलाई अपरेट गर्ने, हामीले नर्मली कम्प्युटर चलाउँछौँ, तर कम्प्युटर त्यो कसरी अपरेट गर्छ, ब्याकएन्डमा प्रोसेस के के हुन्छ, त्यो कुराहरूलाई चाहिँ हामीले सिकाउँछौँ। कम्प्युटरलाई ट्रेन गर्छौँ, केही कुरा लेख्छौँ, कम्प्युटरले त्यो बुझेर त्यो अनुसार केही कुरा जेनेरेट गर्छ, त्यो भनेको प्रोग्रामिङ हो।
कार्यक्रमको उद्घाटन भाद्र 6 गते भएको थियो। उद्घाटन सेन्ट लरेन्स कलेजका अध्यक्ष केशव दङ्गालले गर्नुभएको थियो। यसपछि कार्यक्रम भाद्र 10 र 11 गते भएको थियो। कार्यक्रम अन्तिम पटक भाद्र 18 गते शनिबार हुनेछ। यो दिन सहभागीहरूबीच समूह समूहमा वेब पेज डिजाइनिङ प्रतियोगिता समेत हुनेछ। प्रतियोगितामा विजयी पहिलो, दोस्रो, तेस्रो र सान्त्वनालाई पुरस्कारको समेत व्यवस्था मिलाइएको छ।
जेभियर इन्टरनेसनल कलेज कालोपुल काठमाडौँले राजधानीमा बास्केटबल प्रतियोगिता गरेको छ। Xavier Cup U19 inter college basketball प्रतियोगिता गरेको हो। प्रतियोगितामा जेभियर कप आयोजक जेभियर इन्टरनेसनल कलेज र साइपल एकाडेमीले जिते। बोइज फाइनलमा गोल्डन गेटलाई पराजित गरी जेभियर इन्टरनेसनलले कप जितेको हो। साथै प्राइमलाई हराउँदै साइपलले कप जितेको हो। प्रतियोगितामा जेभियरका अनिस मगर र साइपलका श्वेता खड्यालले मोस्ट भ्यालुएबल प्लेयरको उपाधि जिते।
इस्ट पोल उच्च माध्यमिक विद्यालय गोकर्णेश्वर नगरपालिकाको 12 जोरपाटी काठमाडौँले बुबाको मुख हेर्ने पर्वको अवसरमा ग्रिटिङ्स कम्पिटिसन गरेको छ। बुबाको मुख हेर्ने एक दिन अगाडि बुधबार स्कुलमा विद्यार्थीबीच यो कम्पिटिसन गराइएको हो। ससाना बालबालिकादेखि उच्च तहका विद्यार्थीसम्मलाई प्रतियोगिता गराइएको हो। प्रतियोगितामा विद्यार्थीले कागजबाट विभिन्न आर्ट्सहरू गरेका थिए।
विद्यार्थीमा क्रिएटिभ आर्ट्सको विकासका लागि प्रतियोगिता गरेको उच्च माविले जनाएको छ। प्रतियोगितामा सहभागी विद्यार्थीलाई प्रमाणपत्र समेत वितरण गरिएको थियो।
No, that's good. Okay. Okay, look at that, Sarthak also.
Ma'am, मलाई अब राम्रो चाहिँ एउटा ग्रिटिङ्स।
प्रतिस्पर्धी विद्यार्थीलाई कक्षा सेक्सन अनुसार पुरस्कृत गरिने उच्च माविले जनाएको छ। साथै नर्सरीदेखि युकेजी, 1 देखि 3, 4 देखि 6 र 7 देखि 10 कक्षासम्म गरी चारवटा सेक्सनका उत्कृष्ट विद्यार्थीलाई पनि पुरस्कृत गरिने जनाइएको छ। विद्यार्थीलाई स्कुलको वार्षिकोत्सवको अवसरमा पुरस्कृत गरिने बताइएको छ।
सेन्ट लरेन्स कलेज काठमाडौँमा शुक्रबार तीज डान्स कम्पिटिसन भएको छ। कलेजको लिटरेचर सर्कल र क्रिएटिभ क्लबको आयोजनामा कम्पिटिसन भएको हो। कम्पिटिसनमा 24वटा नृत्य टोलीले प्रतिस्पर्धा गरेका थिए। प्रतियोगितामा उत्कृष्ट टोलीलाई पुरस्कृत गरिने आयोजक मध्येको एक सेन्ट लरेन्स कलेज क्रिएटिभ क्लबका अध्यक्ष रामु खत्रीले बताउनुभयो। सधैँ कक्षा कोठामा पढाउन व्यस्त रहने शिक्षिकाहरू शुक्रबार नाचगानमा व्यस्त रहे। पायोनियर इन्टरनेसनल पब्लिक स्कुल बुढानीलकण्ठ 14 कपनका शिक्षिकाहरू स्कुलमा तीज गीतमा नाच्न व्यस्त भएका हुन्। युनिभर्सल हायर सेकेन्डरी स्कुल धुम्बाराही काठमाडौँले शुक्रबार स्कुलमा तीजको अवसरमा सांस्कृतिक कार्यक्रम गरेको छ। यो क्रममा डान्स, सिङ्गिङ भएको थियो। प्रिन्सिपल विजयराज खरेलले स्कुलमा कक्षा 10मा अध्ययनरत विद्यार्थीको सक्रियतामा कार्यक्रम भएको बताउनुभयो।
This program is supported by Pokhara University affiliated colleges, Noble College, Sinamangal, Uniglobe College, New Baneshwar, Rajdhani Model College, Old Baneshwar, Central College of Business Management, Sinamangal, Citizen College, Satdobato, Riz Hospitality Management College, Balkumari, Lalitpur, Quest International College, Gwarko, Lalitpur.
Citizen college सातदोबाटो ललितपुरमा बीबीए सेकेन्ड सेमेस्टर अध्ययनरत विद्यार्थीले तीज कार्यक्रम गरेका छन्। तीजको अवसरमा विद्यार्थीले सांस्कृतिक कार्यक्रम प्रस्तुत गरेका हुन्। विद्यार्थीले तीज गीत गाएका थिए, साथै नृत्य पनि प्रस्तुत गरेका थिए।
नाम तिम्रो थाहा छैन, तर मलाई परवाह छैन। बोली केही रहेछौ है, आँखाले केही भनिरहेछौ है। के भनेर मनमा सोच्दै म रमाउँदछु, मनमा सोच्दै रमाउँदछु, तिमीसँगै भएको कल्पना गर्छु, कल्पना गर्छु।
तीज गीतको फेस्टिभलको रूपमा हामीले बनाएको छौँ। यसलाई हामीले विशेष गरी देशको संस्कृति झल्काउने, विद्यार्थीहरूको क्षमतालाई अभिवृद्धि गर्ने, इभेन्ट म्यानेजमेन्टको कला कौशलता सिकाउने, लिडरसिपको स्किलहरू अभिवृद्धि गर्ने र विद्यार्थीमा भएको क्षमतालाई सकभर कसरी हुन्छ राम्रोसँग उनीहरूलाई अगाडि पस्किनको लागि सहयोग होस् भनेर विद्यार्थीहरू आफैले सधैँ झैँ यो वर्ष पनि आफ्नो कार्यक्रमहरू गरेका हुन्। यसले विशेष गरी सिटिजन कलेजको building responsible citizen who can lead, innovate and manage भन्ने जुन शब्द छ, त्यसलाई प्रस्फुटित गर्नको लागि आफूले आफ्नो लागि, देशको लागि र संस्कृतिको लागि रचिएको एउटा प्रोग्राम हो।
हामीले चाहिँ यो तीज कार्यक्रम किनभने एउटा संस्कृतिको जगेर्ना गर्ने र त्यो संस्कृतिलाई कलेजमा पनि त्यसलाई सेलिब्रेसन कसरी गराउन सकिन्छ, कसरी मनाउन सकिन्छ भन्ने सोचका साथ यो कार्यक्रम हामीले गरेका हौँ।
वर्षेनी जस्तै यो वर्ष पनि उनीहरूले धुमधामका साथ तीज कार्यक्रम गरेका हुन्। प्रत्येक वर्ष जस्तै कलेजका विद्यार्थीले बडो उत्सवका साथ कार्यक्रम गरेका हुन्। सो अवसरमा विभिन्न गेम्सहरू पनि खेलाइएको थियो।
नोबेल कलेज सिनामगल काठमाडौँको नोबेल विद्यार्थी परिषदको आयोजनामा बिहिबारदेखि कलेजमा फुटबल प्रतियोगिता सुरु भएको छ। कलेज परिवारबीच सौहार्दपूर्ण वातावरणका लागि फुटबल प्रतियोगिता गरिएको जनाइएको छ। प्रतियोगितामा 12वटा फ्याकल्टीका 15वटा टिमबीच प्रतिस्पर्धा भइरहेको छ। प्रतियोगिता एक हप्तासम्म चल्नेछ।
नोबेल कलेजको इतिहासमा सधैँ नै वर्षेनी हुने एउटा कार्यक्रम हो इन्ट्रा कलेज फुटबल टुर्नामेन्ट। यसमा चाहिँ नोबेल कलेजमा अध्ययनरत सम्पूर्ण धेरै फ्याकल्टीका, सबै फ्याकल्टीका मेम्बरहरू, विद्यार्थीहरू सम्पूर्ण एउटा चाहिँ नोबेल कलेजलाई चाहिँ एउटा चाड, जसबाट एउटा विद्यार्थीलाई शिक्षामा मात्र नभई खेलकुदमा पनि अगाडि सार्न तथा विद्यार्थी विद्यार्थीबीच एउटा मेलमिलापको वातावरण क्रिएट गर्नलाई हामीले वर्षेनी यो कार्यक्रम गर्दै आइरहेको छौँ।
प्रतियोगिताका विजयी विद्यार्थीलाई पुरस्कृत गरिने जनाइएको छ। उत्कृष्ट प्रतियोगीलाई नगद, मेडल तथा ट्रफी वितरण गरिने जनाइएको छ। कलेजमा प्रत्येक वर्ष यस्तो प्रतियोगिता हुँदै आएको छ।
दर्शकवृन्द, कार्यक्रममा पुनः यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, यो पटक काठमाडौँमा एउटा अन्तर्राष्ट्रिय सम्मेलन भयो। राजधानीको होटल एकेन्ड एटीमा विश्व स्काउट संगठनको महिला विभागको 12औं एसिया प्रशान्त क्षेत्रीय सम्मेलन सफलतापूर्वक सम्पन्न भयो। विश्व स्काउट संगठनको स्थापना भएको 33 वर्षपछि नेपालमा पहिलो पटक भएको सम्मेलनमा राष्ट्रपति विद्यादेवी भण्डारी, युवा तथा खेलकुद मन्त्री दलजित श्रीपाइली लगायतका विशिष्ट व्यक्तित्व सहभागी भए। सम्मेलनमा एसिया प्रशान्त क्षेत्रका 26 देशका 250 जना स्काउट प्रतिनिधिको सहभागिता थियो। एक रिपोर्ट।
विश्व स्काउट संगठनको महिला विभागको 12औं एसिया प्रशान्त क्षेत्रीय सम्मेलन काठमाडौँमा आज शुक्रबार सम्पन्न भएको छ। नेपाल स्काउटको आयोजनामा विश्व स्काउट संगठनको महिला विभागको 12औं एसिया प्रशान्त क्षेत्रीय सम्मेलन सोमबारदेखि काठमाडौँमा सुरु भएको थियो। विश्व स्काउट संगठनको स्थापना भएको 33 वर्षपछि नेपालमा पहिलो पटक सम्मेलन भएको हो। सम्मेलनको राष्ट्रपति विद्यादेवी भण्डारीले उद्घाटन गर्नुभएको थियो। सम्मेलनमा एसिया प्रशान्त क्षेत्रका 26 देशसहित 250 जना स्काउट प्रतिनिधिहरूको सहभागिता थियो। सम्मेलनमा राष्ट्रपति विद्यादेवी भण्डारीले स्काउटका गतिविधिहरूमा महिलाहरूको सहभागिता बढाउन नेपाल स्काउटसँग आग्रह गर्नुभएको छ।
स्काउटिङ क्रियाकलापमा महिलाको सहभागितालाई उल्लेखनीय रूपमा बढाउँदै लगी महिलाहरूको क्षमता विकास गराई सक्षम बनाउन स्काउटिङ अभियान सफल होस् भन्ने मेरो धेरै शुभकामना छ। नेपालमा स्काउटिङलाई जनमुखी बनाउँदै विशेष गरी युवा पिँढीलाई व्यावहारिक सिप र ज्ञानयुक्त बनाउने कार्यमा नेपाल सरकारका तर्फबाट विशेष भूमिका निर्वाह हुनुपर्ने कुरामा जोड दिँदै 12औं एसिया प्रशान्त क्षेत्रीय सम्मेलनको पूर्ण सफलताको कामना गर्दछु।
कार्यक्रमको उद्घाटनमा युवा तथा खेलकुद मन्त्री दलजित बीके नेपालीले स्काउट प्रवर्धनका लागि सरकारले सामुदायिक विद्यालयका विद्यार्थीहरूलाई स्काउटको पोसाक दिने तयारी गरिरहेको बताउनु भएको थियो।
विनाशकारी भूकम्पपछि युद्ध स्तरमा अघि बढिरहेको पुनर्निर्माणको कार्यमा पनि धेरैभन्दा धेरै स्काउटलाई परिचालन गरी राष्ट्र सेवामा योगदान पुर्याउनेछ भन्ने कुरामा म विश्वस्त छु। विनाशकारी भूकम्पले भौतिक संरचना क्षतिग्रस्त भएको अवस्थामा पनि यस सम्मेलनलाई नेपालमै आयोजना गर्ने वातावरण मिलाउन गरेको प्रयासका लागि प्रमुख स्काउटको नाताले विश्व गर्ल गाइड तथा गर्ल स्काउट सङ्गठन एसिया प्रशान्त क्षेत्रीय कमिटी र सम्पूर्ण स्वदेशी तथा विदेशी सहभागीलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
र अन्तमा स्काउटिङ गतिविधिमा अझै तीव्रताले विद्यालय र स्थानीय तहमा सामुदायिक स्काउटिङको फराकिलो क्षेत्र लक्षित कार्यक्रमहरू सञ्चालन गर्नुका साथै युवाहरूलाई सक्षम र सक्रिय बनाउन नेपाल सरकारका तर्फबाट प्रभावकारी कार्यक्रम सञ्चालन गर्नुपर्ने आवश्यकतालाई मध्यनजर गर्दै आवश्यक कदमहरूको प्रतिबद्धता गर्न चाहन्छु।
कार्यक्रममा नेपाल स्काउटका चिफ कमिसनर रबिन दाहालले अन्तर्राष्ट्रिय सम्मेलन नेपालमा गर्न पाउनु गर्वको विषय भएको बताउनुभयो।
I, on behalf of Nepal and Nepal Scouts, would like to extend hearty greetings to you all in this beautiful, historical and cultural city, Kathmandu, Nepal, on this auspicious inaugural occasion of 12th Conference of World Association of Girl Guides and Girl Scouts of Asia Pacific Region as a host country. I'm very happy to welcome Girl Guides and Girl Scouts of Asia Pacific Region in the capital city of Nepal, filled with natural and cultural beauty. I believe this conference will be proved to be a milestone in Girl Scouting in Asia Pacific region and the world, and accomplished with the selection of strong and dynamic leadership. I further believe that the leadership will lead the movement into a new height, preparing the roadmap against the challenges in the day to come. Finally, I would like to welcome and extend my heartfelt thanks to Right Honorable President of Nepal for attending and encouraging this movement organized by Nepal Scouts. And I would like to welcome all the delegates present here to make this conference a grand success.
Asia Pacific regional कमिटीका chair लौ ली ज्यागले स्काउटको नेपालको नेतृत्वको प्रशंसा गर्नुभयो।
On behalf of the AP Regional Committee and staff team, I thank all of you and everyone who has worked with us in this triennium. A very special thank you to friends of the Asia Pacific Region WAGs for believing in what we do and for your invaluable support. To share knowledge and skills, to help each other deliver your strategic plans, to grow membership and to bring more girls into the AP family. With Project Reach Out, the AP region will support you with funds to connect, grow, and impact. What's next for us in AP? For overcoming the difficulties brought upon by the earthquake that devastated large parts of your country last year. Through it all, you always assured us that the regional conference will go on, and we are totally grateful for your tremendous efforts to help to welcome us to your homeland.
5 दिने सम्मेलनले विश्व महिला स्काउट संगठनको शैक्षिक अभियान र महिला सशक्तिकरण सम्बन्धी नीतिहरू तय गरी कार्यान्वयनको खाका बनाएको नेपाल स्काउटले जनाएको छ। कार्यक्रम सफलतापूर्वक सभ्य भव्य रूपमा सम्पन्न भएको थियो।
This part of the program is supported by Presidential Business School, a truly American business school, Thapagaun. CZ Institute of Management, a Chaudhary Group initiative. Trijyoti Higher Secondary School, Faika, Kapan. Rit Academy, +2 Law Management, Basundhara Chowki. Pioneer International Public School, Kapan, Akasedhara near Handball Ground. Universal Higher Secondary School, Dhumbarai. Whitefield Higher Secondary School, Khushibu. Jaya Multiple Campus, Manokamna Higher Secondary School, Gokarneshwar, Jorpati. Joseph High School, Kapan, Milanchok.
आजका लागि कार्यक्रम स्टुडेन्ट लिङ्कको निर्धारित समय सकिएको छ। कार्यक्रमको बारेमा केही जिज्ञासा वा सुझाव भएमा इमेल मार्फत हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। अर्को साता यसै समयमा उपस्थित हुने नै छु। तबसम्मका लागि कार्यक्रम उत्पादनमा संलग्न सबै साथीहरूसँगै म सृजना थापालाई पनि बिदा दिनुहोस्। नमस्कार।